कान नाक सब फुट्ने के, बबाल आउने के चिसो त बो आमानी हो। फेरि के हो, शरीर तताउनुतिर तपाईँ पनि लाग्नुभयो क्या, लाइफ ड्यामेज हुन्छ नि फेरि।
होइन बाबाजी, यो जाडो
अब यसरी सुतेर ग न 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 भएर खला ला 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 पसिना। यस्ता ट्रेडिसनल चिज नखाएपछि मान्छे हुने, हिँड्दाखेरि हुने, हुने क्या, जिउ पनि पातलो सुई गयो कि उसको मुभमेन्ट चाहिँ अहिले हँसाउँदो थियो क्या त्यो। बिस्तारै गयो पसलमा, यसो यसो हेऱ्यो होइन, यसो हेऱ्यो, प्र्याङ्ग दियो कि फ्याक्लाक्कै त्यो लडीको के होइन, लडेपछि दियो कि होइन, चार पाँच होइन, लाइफ ड्यामेज होइन। त्यसपछि अर्को चाहिँ मुखबाट रगत आउने, कोही दाँतबाट रगत आउने, त्यस्तो भयो नि त। ल बा भनेर झगडा सगडा भएपछि त्यो दिनदेखि कमरमा पाङ यस्तो भएको नि, लाइफ ड्यामेज भएको भने म भइदिए भए त लाइफै ड्यामेज हुन्थ्यो होला मेरो। ल त्यो अलिक अब त्यो सबै खाएर लोत भइरहेको थियो क्या। अब गाँजा खाने त लोत हुन्छ नि, त्यो अब त्यसको कामै लोत हुन्छ। अनि गाँजा खाएर लोत भनेर बसिरहेको एउटा एक नासले रोएर बसिरहने होइन, कोही चाहिँ टोइलेट गएको गयो गरिरहने के, लाइफै ड्यामेज के पुरा। लास्टमा चाहिँ कहाँ आयो बोला, को आयो, कसले मलाई भेट्यो, कसले के गर्यो मलाई, हो केही मतलब नभएको के, एकदम निवस्त्र भएको जस्तो के मान्छे।
मान्छे चाहिँ
त्यहाँ पर पुगेको, मेरो जुत्ता खै भनेर चाहिँ यहाँ दौडेर आएर फेरि जुत्ता उठाएर फेरि पऱ्यो।
एक्सर्साइज पनि गर्नु लाउनु थाल्यो।
बुढेसकालमा खुट्टा सुट्टा फाल्ने अब विभिन्न अब यस्तै हो। शम्भो बाफ्रे कस्तो, जय शम्भो बाफ्रे जय शम्भो।
बाबाजी जय शम्भो। कहाँ गएर आउनुभयो नि कि थाके जस्तो छ त बाबा।
हजुर माथि यसो काइसोरीसम्म पुगेर आएको,
कागेश्वरी?
लगभग 2:30-3 बज्यो होला अहिले है, बिहानै हिँडेको है।
हजुर,
यस्तै छ, जाडो रहेछ बेपत्ता माथि त। अब त चिसो हावाले बबाल हान्ने हो नि, हावा आउने, कान नाक मुख सब छोप्नु पनि टोपी लाएर गएको थिएँ, सजिलो भयो।
एकदम चिसो। हजुर
एकदम चिसो एकान्त छ अहिले त। अब मेला चाडबाड छैन, त्यही भएर यसो कागेश्वरी मेला दर्शन गर्न गएँ आएँ।
हजुर।
अलिक खुट्टा दुखिया फ्याँकेको उस पनि छ र मर्केको पनि छ नि, त्यही भएर।
ल बाबा, अलि अस्वस्थ नै हुनुहुँदैछ।
हजुर
अब हामी चाहिँ सानो क्लिप गरौँ, यतातिर फर्किनुहुन्छ कि अलि अँध्यारो अँध्यारो भयो।
ल हुन्छ
कागेश्वरी गएर आउनुभयो, निकै चिसो पनि छ भन्नुभयो।
हजुर। लास्ट चिसो हुनु हावा आउने, कान नाक सब फुट्ने के, बबाल आउने के चिसो त बो यस्तो बोर हुने कि।
यो चिसो तपाईँ निकै चिसो भन्नुभयो, मलाई पनि चिसो लाग्यो, यहाँ हावा चलेको छ होइन।
हजुर हजुर
अब यो चिसोमा चाहिँ हामीले केही तरकारीमा पनि पाइन्छ नि यस्तो न्यानो बनाउने झोलहरू खान, त्यो गड के भन्छ नि, यिनीहरू खाएर तताउँदाखेरि चाहिँ शरीर के हुन्छ हौ?
ए हजुर आमानी हो फेरि के हो, शरीर तताउनुतिर तपाईँ पनि लाग्नुभयो क्या, लाइफ ड्यामेज हुन्छ नि फेरि।
होइन बाबाजी, यो जाडो महिना त तताउन पर्छ भन्छन्।
हो र, अब तताउनु त पर्छ।
हो
अब जस्तै भनौँ न, अब कोही मान्छेलाई जिउसु दुख्या छ होइन, अब छ भनेदेखि त्यसले चट्ट लाएर गहत भिजाउने हो होइन, कालो सेतो गहत भिजाउने हो, 4-5वटा लप्सी चाहिँ फुत्त फालिदिने हो धोएर, त्यसलाई भिजाएर राखिरहने, अनि बेलुका त्यसलाई प्रेसर कुकर केहीमा पकाउने, लेदो लेदो बनाउने हो।
हजुर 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 हजुर
चट्ट लाएर अब कस्तो स्थितिको कस्तो परिस्थितिमा त्यो बसेको छ होइन, अब त्यो त एकदम हाइजिनिक फुड पनि हो, गरम पनि हुने कि एकदम तातो हुने, अनि अलिकति टिमुरको अचार थोरै एउटा दुईवटा टिमुर हालेर थोरै सित्राको अचार बनाउनु पर्छ मान्छेले।
हजुर हजुर
हामी त त्यति प्रयोग गर्दैन, म त गहत मात्रै खान्छु, अचार त म खान्न होइन, जिउ दुख्छ मलाई त। अनि त्यही भएर चट्ट लाएर गहत पकाउने हो मान्छेले अहिले जाडो महिनामा। अनि रनननन लाएर गहत पिउने, बुझ्नु भएन, एक बडुको जति गहत पिएर मरमसला हालेर गहत पिएर सुतेपछि त्यो अब यसरी सुतेर ग न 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 भएर खला ला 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 पसिना आएर लथ्याङ्ग हुन्छ त्यो है। अनि बल्ल मेरो चिसो गएछ भन्छ क्या।
त्यस्तो खतरा चिज बाबा थियो।
त्यस्तो खतरा चिज हो नि। अब हाई प्रोटिन दिने त्यो शरीरलाई कस्तो, अब तपाईँ सोच्नुहोस्, अब यसैलाई पनि भन्नु भएन होइन, त्यो जुन इन पावर कम भएको लोग्ने मान्छे हुन्छ नि, पावर भएर आउने के त्यो, लेडिजले खायो भने झन् पावर भएर आउने के, त्यस्तो चिजहरू हो त्यो के, त्यो इनर्जी जुन इनर्जी पनि त्यसले काम गरिरहेको हुन्छ, हात खुट्टाको औँलादेखि लिएर अङ्ग अङ्ग भङ्ग सबै उत्तेजना गराइदिन्छ क्या त्यसले, त्यस्तो तातो हुन्छ त्यो।
हजुर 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 बाबाजी यो चाहिँ के अरे जसलाई पावर छैन नि, जो भनौँ न ए म अलि चाहिँ भनौँ न नामर्दपन भएँ के भन्ने हुन्छ नि विभिन्न कुराहरू, यो गहतको झोलले चाहिँ ठिक पार्ने भयो यसलाई।
हजुर। गहतको झोल त 100% छ। यो किन छ भनेदेखि they believe.
हजुर
अब यो हाम्रो ट्रेडिसनलले पनि युज गरिरहेको चिज छ।
हजुर
बुढापाकाहरू पहाडका एकदम हाम्रा धेरै टाढा टाढाका पहाडमा बस्नेहरू हुन्छन्, जो हिल्सहरूमा बसिरहेछन्, उनीहरूले बढी जस्तो खान पाउँछन्। सहरी व्यक्तिले चाहिँ यो खान जान्दैन, धेरै धेरै न्यू भर्सनहरूले चाहिँ यो खान जान्दैन, ओल्ड भर्सनहरूले मात्रै खान्छन् यो धेरै, होइन, अब पुरानोले।
हजुर
तर अब अहिले यस्ता ट्रेडिसनल चिज नखाएपछि मान्छे यहाँ हुने, हिँड्दाखेरि हुने, हुने क्या, जिउ पनि पातलो के विभिन्न किसिमको होइन, निर्बलताहरू जस्तो देख्छु के म।
हजुर।
तर यो गतहरू चाहिँ अब त्यसमा पनि छ फेरि अब उत्तेजना हुने चिजहरू विभिन्न किसिम, मान्छे फुटबल खेल्न मन लाग्ने, यो खेल्न मन लाग्ने, अब शरीरले काम गरेन भने त्यस्ता त्यस्ता चिजहरू प्रोटिन खानुपर्छ
जे होस् यसमा चाहिँ अर्ग्यानिक फुड हो यो, एकदम, र यसले चाहिँ हामीलाई डाइटको काम पनि गर्ने भयो।
100%। हजुर यो त अवश्य गर्छ नै नि।
बाबाजी हामी चाहिँ अब यो जाडोको समयमा के खाँदा ठिक हुन्छ र हामीलाई भनौँ न न्यानो हुन्छ भन्ने कुरातिर चाहिँ हामी गयौँ अघि।
हजुर
र अहिले चाहिँ अब हामी विशेष तपाईँ चाहिँ यो सामाजिकमा सञ्जालमा भाइरल भइसकेपछि यो लामो समयको ग्यापमा हामी कुरा गर्दैछौँ अलि रोमान्टिक कुराहरू, र यो तपाईँ भाइरल शब्द जस्तै भाइरल शब्दहरू तपाईँको टिकटकमा धेरै आए।
हजुर हजुर रोमान्टिक छ। हजुर त्यसो। हजुर
टिकटकमा हामी छ्यास्यास्ती भेट्न सक्छौँ विभिन्न टिकटकहरू।
हजुर
तपाईँ अस्ति हामी सायद के भन्छ दक्षिणकाली जाँदा पनि हामी टिकटक गर्ने भाइलाई नै भेट्यौँ होइन।
हजुर।
र यो टिकटकमा जाने शब्दहरू तपाईँबाट कसरी निस्क्यो कि?
यो चाहिँ कस्तो भने यो अब म यसरी नै भन्न सक्दिनँ, देश सायद यो कमी मात्रालाई पाउँछ यो कुराहरू।
हजुर हजुर हजुर
जो मनमा एउटा सानो कुरा पनि नराखिकन गर्ने व्यक्ति जो फाइन आउट हुनु पर्यो क्या, त्यो शरीर मात्रै फाइन आउट नभएर भित्रको चिज जुन हुन्छन् सोच विचारहरू चाहिँ एकदम फाइन आउट हुने, क्लेस राख्नु भएन त्यसको चाहिँ ओके लाइफ।
हजुर।
यदि त्यो मैले भनेन कोही हुन्छ नि के भने ऊ ठुल्ठुलो कुरा गर्ने विभिन्न किसिमको गर्छ नि, उसले त्यो क्लेसै फाल्न पाएको हुँदैन। क्लेस गएको मान्छेको स्माइल हुन्छ, लाफिङ हुन्छ, मतलब मुस्कुराउँछ होइन, हाँस अब एकदम हाँस्छ होइन, र हाँस्नु पनि एउटा ठुलो चाहिँ रोग जान्छ अरे क्या। त्यही भएर म सधैँ फ्रेङ्कली भएर बसिरहन्छु क्या। क्या जाडो हो यार, हावा लाग्छ।
बाबाजी अब हामी चाहिँ एउटा रोमान्टिक नै भनौँ, हाम्रो टिकटकमा जाने तरिकाले नै कुरा गरौँ अहिले होइन। अब हामी केही क्वेसन राख्छु म तपाईँलाई होइन।
भन्नुहोस्।
हजुर जवान हुनुहुन्थ्यो त्यति बेला, भनौँ न जवानको बेलाको कुरा गरेँ, तपाईँ जवान हुनुहुन्थ्यो, जवान हुने बेला चाहिँ तपाईँ साथीभाइलाई चाहिँ कतिको न्यु खोज्नुहुन्थ्यो र कसरी पिट्नुहुन्थ्यो?
हजुर हजुर। अरे बाफ्रे, त्यो जमानीको कुरा सोध्यो भने त अझै पनि 100 वर्ष बाँच्ला जस्तो छ।
हजुर, त्यस्तो जोस आउँथ्यो।
कसो त्यस्तो जोस आउने।
हजुर
अब के गर्नु, अब यस्तै चाहिँ हुन्थ्यो। अब अहिले नि कतिपय ठाउँहरूमा पनि भइरहन्छन् के मान्छेहरू घमण्डी समण्डी विभिन्न किसिमको हुन्छन् होइन। तर यङ अवस्थामा चाहिँ त्यही हो, हिँडिन्थ्यो, रमाइलो गरिन्थ्यो केटाहरूसँग होइन। अब कोही केटा आएर एउटाले आएर दिइरहेका, अब त्यो एउटा चाहिँ त्यसको अब हाम्रो साथीको एउटा बहिनी रहेछ, थर्ड पर्सन साथी, अब त्यहाँ अपरिचित भएर आएर हामीसँग साथी बन्न आएको थियो क्या।
हजुर हजुर
अनि त्यसले एक दिन के गरेछ, स्कुल जाने बेलामा उसलाई जिस्काइदिएछ होइन।
हजुर
अनि त्यो दिन त मेरो साथीले केही भनेन छ, भोलिपल्ट अब हामी सबैलाई भन्यो नि, भनेपछि होइन अनि को रहेछ त हेरौँ न भनेर गएको होइन।
हजुर
पुरा अब त्यो यसो हेरे त त्यो अलि स्कुल जानेको त्यो मोडमै बसिरहेको रहेछ क्या।
हजुर
अब त्यो बहिनीलाई देखेपछि त्यो ट्याक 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 अलिक फास्ट हिँड्ने त्यो मुभमेन्टहरू के चोरले जस्तो होइन, कसरी के गर्ने आत्तिएको जस्तो पुरा।
हजुर
अब त्यो ट्राजेडी परे हो कि लभ फर्स्ट लभ हो कि त्यसको के जस्तो के त्यस्तो मुभमेन्ट हामीले देख्यौँ क्या।
हजुर हजुर हजुर
अनि यही हो भने हो भने, अनि त्यसको दाइ त जान त भने होइन, पछाडिबाट होइन एक झापड दिएको क्या पुरा।
हजुर
अब उसले दिँदाखेरि के सुई सुई गयो कि उसको मुभमेन्ट चाहिँ अहिले हँसाउँदो थियो क्या त्यो।
हजुर
बिस्तारै गयो पसलमा यसो यसो हेऱ्यो होइन, यसो हेऱ्यो प्र्याङ्ग दियो कि फ्याक्लाक्कै त्यो लडीको क्या होइन, लडेपछि दियो क्या होइन।
चार पाँचजना आएर दुई चार लात हानिगयो त्यहाँबाट, ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ, यताबाट उता उताबाट उता, फुटबल वाक्स होइन, लाइफ ड्यामेज होइन। त्यसपछि अर्को चाहिँ मुखबाट रगत आउने, कोही दाँतबाट रगत आउने, त्यस्तो भयो नि त। ल बा भनेर झगडा सगडा भएपछि त्यो दिनदेखि कमरमाइज गरेँ क्या। अनि कमरमाइज गर्न आउँदा त्यसले के गरे थाहा छ, अब त्यो के अलिकति हुने खानेहरू हुन्छ नि त्यस्तो जस्तो क्या अब होइन। यहाँ आएर अँ भाइहरू के त अब कमरमाइजिङ गर्ने हो नि त ल भनेर यहाँ हात मिलाइरह्यो क्या। अब हामीले चाहिँ के भने ल तँलाई एकचोटिलाई माफ होइन, दोस्रो चाहिँ यो काम नदोहोऱ्या होइन, लाइफ ड्यामेज होला तेरो। फेरि एकचोटि दिँदाखेरि त्यो त पाङ यस्तो भएको नि, लाइफ ड्यामेज भएको भने म भइदिए भए त लाइफै ड्यामेज हुन्थ्यो होला मेरो। ल त्यो अलि बलियो भएर होला सायद।
बाबाजी, हामी चाहिँ अब अलिकति मैले पहिलेको कुराहरू कोट्याउँदैछु। जब तपाईँ साधु बनेर हिँड्नुभयो होइन, तपाईँ ध्यान तपस्या हिँड्नुभयो, त्यति बेला पक्कै पनि हामी गाँजा पनि युज गर्थ्यौँ होला है।
हजुर
र त्यतिखेर अरू भनौँ न हामी जस्तो केटाहरू पनि तपाईँसँग गाँजा तान्न आउँथ्यो होला सायद। र कुनै त्यो गाँजा तान्नेको रोमान्टिक क्षण त्यस्तो केही छ?
आइहाल्छ नि।
तान्दाखेरिको रोमान्टिक क्षण केटाहरूसँग बसेर?
त्यो रोमान्टिक क्षण भनेको यस्तो थियो होइन, रोमान्टिक क्षण चाहिँ कस्तो थियो भने त्यतिखेर यङ थियो है म, अनि मसँग एउटा ग्लास थियो क्या,
हजुर हजुर
अनि त्यो चस्मा भनौँ न, अनि त्यहाँबाट त्यो अब गाँजा खाने क्रमकै कुरामा होइन,
हजुर
त्यो त्यहाँ 5-6 जना थिए कि होइन, अब ऊ बेला ठिटाहरू त हो होइन, तानेर बसिरहेको, अनि एउटा आएर के भन्यो भने अब त्यो सबै खाएर लोत भइरहेको थियो क्या।
हो हजुर हजुर
अब गाँजा खाने त लोत हुन्छ नि, त्यो अब त्यसको कामै लोत हुन्छ।
हजुर
अनि गाँजा खाएर लोत भनेर बसिरहेको एउटा आएर ओइ पानी ले भन्यो क्या त्यसले, पानी ले भन्यो होइन।
हजुर।
अब वर्ड चाहिँ बोल्दाखेरि पानीले सत्कार त कहाँ हुन्छ र साथीभाइले, पानीले त दिने होइन। अब अर्कोले दियो, ल पानी दे पानी दे ल पानी दे भने के हो, ए गाँजा खाएर धेरै खाएर लाग्यो तिर्खा लागेको थियो यसलाई भन्यो भन्ने होइन। कोही चाहिँ यसो गर्ने के, पानी दियो भन्यो भने ए ए गर्ने, बङ्गलङ्ग ढल्ने कि होइन। त्यहाँबाट अर्को के गर्ने, ए त्योले त भन्यो भने अर्को चिज ल्याएर दिने क्या। अचम्मको दृश्यहरू के त्यो चाहिँ एउटा चाहिँ एक एकले एक एक मुभमेन्टहरू गर्ने के, कोही चाहिँ यहाँ गरिरहने आफ्नै फेसनद्वारा, कोही कपाल यहाँ यहाँ कोरिरहने, कोही हाँसे हाँसे गर्ने, कोही एक नासले रोएर बसिरहने होइन, कोही चाहिँ टोइलेट गएको गयो गरिरहने के, लाइफै ड्यामेज के पुरा। लास्टमा चाहिँ मान्छे चाहिँ जब बेलुका 4 बजेपछि सबै चाहिँ पुरा ऱ्याला ब्याल्ला ऱ्याला ब्याल्ला खायो पियो सबै गरेर चाहिँ मान्छे त्यही चौरमा ल्याप्याक्स होइन। बिहान उठेर जाडोले म त यसो हेर्ने जाडो लाग्यो, म त ज्याकेट स्याकेट पनि लाउने, अनि स्वाट लाएर ज्याकेट लाएर सुत्यो, भुइँमै ढले पनि ज्याकेटै भएछ होइन। अनि त्यहाँबाट मलाई त यस्तो भयो त्यतिखेर भनेदेखि हो यो क्षणिक चाहिँ एकदम रमाइलो लाग्छ। मान्छे चाहिँ हुने कि गाँजा, ती मर्न लागेर मान्छे पानी हालिदियो भने पनि हाल्दैन कि, यसको स्टोरी यो हो कि गाँजाको मेन। ए तँ गर्न, त्यो गर्न, यहाँ गर्न, प्याट्टा हान्ने भ्याट्टा जाने यस्तो गर्ने कि, कोही चाहिँ कामले त्यसलाई फलानु थोक के भने भुवाका हानिहाल्ने होइन, यस्तो अब ठिटाहरू।
यो चाहिँ रमाइलो क्षण भयो। त्यतिखेरै गाँजाको नसामा बिर्सिन नसक्ने क्षणहरू त्यस्तो तपाईँलाई त्यतिखेर कुनै भनौँ न फरक किसिमको के तपाईँलाई कहिल्यै नभएको चिजहरू जस्तै अथवा लागेको अथवा हाँसेको हाँसेकै भएको अथवा रोएको रोएकै भएको त्यस्तो
त्यस्तो चाहिँ मलाई भएन। मलाई चाहिँ के भयो भने होइन, there is गाँजा भनेको एउटा ट्रिप नै खतरै हुँदो रहेछ, यो चाहिँ खान नहुने चिज हो होइन।
हजुर
अब मान्छेले खान्छन्, मैले त अहिले खाँदिनँ, छोडिदिइसकेँ यो त्यो बेलाको कुरा होइन।
हो, हामी त्यो बेलाको कुरा मात्रै
अब यो मैले भर्खर 16 इयर्स थियो होला मेरो, मतलब समथिङ 16 इयर्ससम्मदेखि स्टार्टिङ भनौँ न।
हजुर
म पहिला पनि खान त अब बच्चामा पनि मान्छेहरूले खान्छन्, तर हामी खाँदैनौँ, त्योमा परेन। अनि 16 वर्ष उमेरदेखि मैले यो गाँजा एकचोटि सेवन गर्ने के, यो सबैले खाएको देखेर मैले नि चुरोट खाने बानी लागेको थियो अलिअलि, त्यसैमा मिसाएर खाएछ।
हजुर हजुर
अनि म त पुरा अब त्यो कस्तो हुने भनेदेखि मैले होइन आफ्नो घरमा बसेको मान्छे 10 किलोमिटर हिँडेर हिँडेर त्यो ठाउँमा पुगेछु है।
हजुर हजुर
आफू हिँडेको अनुमानमा 10 किलोमिटर पर गएर म चाहिँ तपाईँको पुरा बिन्दास, कहाँ आयो बोला, को आयो, कसले मलाई भेट्यो, कसले के गर्यो होला, हो के मतलब नभएको के, एकदम निवस्त्र भएको जस्तो के मान्छे, एकदम माइन्डै जस्तो खुल्ला भएर कहाँ पुगेछ मलाई थाहा छैन। भरे 9 बजे राति फर्केँ म त्यहाँबाट। त्यस्तो चाहिँ भयो, बाटो भुलिने, एकदम भुल्नै नसक्ने स्मरणीय भनौँ न अब त्यो चाहिँ होइन, त्यस्तो क्षण चाहिँ मैले के
त्यो लाग्दाको क्षण, लाग्दा भनिन्छ नि जस्तै झ्याम्म पार्ने क्षण होइन, थाहा नपाउने, त्यो क्षणमा चाहिँ के हुन्छ?
त्यो क्षणमा मान्छेलाई केहीलाई आनन्द आउँछ, कसैलाई के हुन्छ, म यो नै भन्न सक्दिनँ, किनभने मान्छेको दिमाग अनुसारको हुन्छ त्यो। त्यही भएर यो जुन नसा पदार्थ मान्छेले नखाइदिएदेखि हुन्थ्यो भन्ने मेरो आशा छ क्या।
यो नखानु नै बेस्ट होइन?
नखानु नै बेस। अब हाम्रो समयमा हामीले खायो बुझिहाल्यो, smoking is too much dangerous, injurious to your health भनिरहेको छ होइन। त्यही भएर अब स्मोका भन्नुको चुरोट यो भनेको एउटा निकोटिन हो। कुनै समय बुढेसकालमा हामी जस्तो समयमा एउटा दुइटा खाने भन्ने कुरा त्यो छुट्टै नै होला, तर यङ वर्गमा यो that is do no क्या, यो चाहिँ खानै हुँदैन। यो भनेको धेरै डेन्जरस चिज हो। यो डेन्जर अब यो मैले यहाँ जुत्ता राखिरहेको छु भने जुत्तै नलाइकन हिँड्छ, लुवाइ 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 जानु, त्यहाँ पर पुगेर मेरो जुत्ता खोइ भनेर चाहिँ यहाँ दौडेर आएर फेरि जुत्ता उठाएर फेरि लाउनु थाल्छ। त भने यस्तो छ होइन। अब कोही चाहिँ ज्याकेट बिर्सिने क्या, अनि टुई टुई यसरी उठ्ने क्या, उठ्ने ए ल जाउँ है ब्रो ल आ दिने होइन, अनि आ दिने क्या मान्छेहरू अहिले पनि या दिने, अलि पर पुगेपछि ज्याकेट लाएर हो यार, ज्याकेट बिर्सेर आएको भयो यार, जोइन्टले ह्याङ भयो यार दिने, ओ ब्रो के छ यार दिने। अहिले चाहिँ यस्तै छ जीवन भनेको। अब के गर्नु, अलिकति एक्सर्साइज पनि गर्नु पऱ्यो बुढेसकालमा, खुट्टा सुट्टा फाल्ने, अब विभिन्न अब यस्तै हो संसारमा हरेक।
र तपाईँको एक्सर्साइज पनि धेरै हुन्छ जस्तो लाग्यो होइन?
हजुर।
तपाईँको भनौँ न तपाईँ 22 वर्षको उमेरमा चाहिँ कतिको एक्सर्साइज गर्नुहुन्थ्यो कि?
कुरो टाँसे छ। म रनिङ गर्थेँ 22-21 वर्षमा, रनिङ काम विभिन्न किसिमको आफ्नो कर्म भने आफ्नै छँदैछ होइन, गर्थेँ म एक्सर्साइजहरू निकै, मेरो आफ्नो ट्रेनिङ हुन्थ्यो होइन, कुनै ठाउँमा जान्थेँ, यसो गेमहरू खेल्थेँ।
त्यस्तो गेमहरू खेल्दाको बिर्सिन नसक्ने क्षणहरू त्यस्तो केही छ?
बिर्सिनै नसक्ने एकचोटि मेरो जीवनमा नराम्रोसित मलाई यस्तोमा लागेको थियो कि एकफेर, त्यति बेला 3 दिनसम्म बिरामी भएको थिएँ म। अब यस्तै यो स्प्यारिङमा परेको बेलामा क्या, साँच्चीकैमा चाहिँ होइन, स्प्यारिङ गरिन्छ नि कुनै बेला गेममा, त्यति बेला चाहिँ मलाई 3 दिनसम्म सुताइदिरहेको क्या, क्या डेन्जर ड्याङ्ग हान्थ्यो, म त ल्याप्याक्स ढलिहाल्यो, उठ्नै नसक्या, के भन्ने, बिरामी भएर खेल्न गएको भएर होला।
के? हजुर। र बाबाजी हजुर को यङ अवस्थामा फिल्महरू पनि निकै हेर्नुहुन्थ्यो होला, फिल्म हेर्दाको क्षण कस्तो छ?
हजुर हजुर। ए फिल्महरू मैले ऊ बेलामा धेरै फिल्महरू त हेरेँ होइन, तर अब फिल्मतिरको कुनै कथावस्तु मेरोमा पनि मेल खान्थ्यो र यो कसैको पनि जीवनको आधारितबाट बनेको भएर कसैलाई नै लाग्न जान्छ होइन, कुनै पनि व्यक्तिलाई चाहिँ यो घटना घट्ने हो, फिल्मको आधारै त्यही हो र मेल खान जान्छ। मलाई चाहिँ मेरो कुराहरूमा पनि धेरै मेल खाएको कुराहरू थिए क्या, अनि त्यही भएर म फिल्म चाहिँ अलिकति रुचि गर्थेँ, किन कथावस्तु हो, त्यसलाई कसरी वर्णन गरिएको छ हेर्ने मात्रै हो, अरू त त्यति इन्ट्रेस्टिङ चाहिँ हुँदैन थियो मलाई।
त्यस्तो डाइलगहरू भनौँ न तपाईँले।
त्यो चाहिँ मैले अहिले याद गरेँ होइन, त्यति म डायलगहरूतिर यता फिल्म हेर्ने रोम्सको लागि के यसो रोमान्टिक त्यसैलाई लिएर त्यसैलाई फेरि म कथा वस्तु चाहिँ नबनाउने क्या, आफ्नो चाहिँ कथावस्तु आफ्नै बनाउने हो म होइन। त्यो फिल्मबाट मैले फिल्म देखायो, त्यो डाइरेक्सन एउटा भयो, लिखितम एउटा भयो, यो एउटा भयो, त्यो एउटा भयो, नो प्रब्लम होइन। तर के छ भनेदेखि अब आफूले के जानेको छ, आफूबाट के हुन्छ त फर्मुला, अब फर्मुला तपाईँले निकाल्न सक्नु पर्यो। तपाईँको आफ्नो स्क्रिप्ट फर्मुला सबै भयो भने तपाईँलाई दुःख हुँदैन क्या। त्यस मानव जीवनमा त्यही हो, सुखी चैन आनन्द लिनलाई फ्रेङ्क हुनको लागि मान्छेले सबैभन्दा पहिला उसले फ्रेङ्क हार्ट्स हुनु पर्यो। यो मुटु छ नि ब्ला चन्द्रमा लागे जस्तो हुनु पर्यो, सूर्यको किरण हुनु पर्यो, त्यसमा महापुरुषको जागृत हुनु पर्यो। यानि कि मानवको बाहिरीले के गर्छ त्यो मतलब हुँदैन, त्यसको आत्माले के गरिरहेछ त्यो मात्रै हेरिन्छ। यहाँ एउटा शरीर त मुढो भएर जान्छ नि, यो मुढोलाई कसैले पनि वास्ता गर्नु हुँदैन, बस यसको चिनारी मात्रै हुन्छ क्या।
हामीले अब मान्छेको पनि कुरा निकालिहाल्यौँ, यतिखेर मैले जोडिहालेँ, मान्छे मरेर मुरो भएर जान्छ, त्यसको आत्माले के गर्छ भन्ने कुरा पनि भयो होइन?
हजुर।
यो आत्मा कहाँ जान्छ? मान्छे त अब मुरो भएर गइयो होइन, यो आत्मा चाहिँ कहाँ जान्छ र के गर्छ होला?
84 लाख युनिमा जान सक्ने डर हुन्छ, सबैभन्दा ठुलो कुरा।
हजुर।
अब यसमा स्पिरिट भन्छ होइन, इङ्ग्लिसमा भनौँ न स्पिरिटहरू भन्छन्।
हजुर।
तर यो चाहिँ के छ भने कहाँ जान्छ के जान्छ त मैले नि देखाएको त छैन।
हजुर।
अब मैले पनि शास्त्र अब मेरा पुर्खाहरूले गरेको देखेर अब मैले अन्धविश्वास त मैले भन्नु भएन, विश्वासै छ, अब पुर्खाले जनजातिले गरेर आइरहेको कुरा हिन्दू कल्चर्समा होइन,